ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन छ र यस युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज म जुन चाँदी तीन राशिको लागि अत्यन्तै अशुभ मानिन्छ र तपाईले लगाउनु भएको छ भने यसलाई उतार्दा राम्रो हुनेछ, हानि गर्न सक्छ र यसै बारेमा मैले आज यहाँ चर्चा गर्नेछु। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र तीन राशिको लागि बन्न सक्छ चाँदी एकदमै अशुभ र कुन कुन राशि रहेका छन् र प्राय मानिसलाई सुन चाँदी गहना लगाउने हरेक मान्छेलाई चाहना हुन्छ र सोख पनि हुन्छ र विभिन्न तपाईको चुराहरू, मुन्द्रीहरू, विभिन्न औँठीहरू हामी प्रयोग गर्दै आएका छौँ र हामीलाई थाहा पनि नहुन सक्छ। र आज राशि अनुसार मैले यसै कुरालाई यहाँ केही कुराहरू आफूले जानेको तपाईहरूलाई बताउने छु। र यस्ता कुनै मानिसहरू हुन्छन् जो आफ्नो ग्रह दशा या कुनै पनि उहाँको लागि आफ्नो शान्त गराउनको लागि यस्ता आभूषण लगाउने गर्छन् कि जसले ज्योतिष सल्लाहको अनुसार र विशेष शास्त्रका अनुसार चाँदीको गहनालाई खुसी र समृद्धिको कारक र मनको कारक मान्ने गरिन्छ। र विशेष गरेर तपाईको चिसो सम्बन्धी तरल पदार्थ यदि तपाईको कुण्डलीमा चन्द्रमा कमजोर छ, बाल अवस्थामा छ, वृद्धावस्थामा छ भनेदेखि र तपाईको मित्र घरमा र शुभ घरमा छ र सम घरमा छ यदि भने सम छ भने चाहिँ तपाईले चाँदी लगाउँदा चाहिँ त्यसको पूर्ण फल प्राप्त हुने सम्भावना मानिन्छ। मनलाई बलियो बनाउनको लागि पनि चाँदीको लागि हामी प्रयोग गर्ने गर्छौँ चन्द्रमा कमजोर भएमा। यदि यसको लागि ज्योतिष मान्यताका अनुसार पनि चाँदी नौ ग्रह शुक्र र चन्द्रमासँग सम्भवित एकदमै यो जोडिएको मानिन्छ। र यसबाहेक यो पनि भनिएको छ कि चाँदी भगवान शिवको आँखबाट उत्पन्न भएको हो र जहाँ चाँदी हुन्छ त्यो स्थानमा सुख र भवेत समृद्धिको कुनै अभाव हुँदैन र सुख शान्ति जीवनमा प्रगति उन्नति अवश्य प्राप्त हुन्छ भन्ने विभिन्न ज्योतिष शास्त्रमा रहेको छ। भनिएको छ चाँदीको गहना लगाउनु सबैको लागि राम्रो हुँदैन र तीन राशिका मानिसले चाँदीका गहना लगाउनु शुभ मानिएको छैन। दर्शक महानुभावहरू, कुन राशि रहेका छन् भने ज्योतिष शास्त्रको अनुसार मेष र कन्या धनु राशिका मानिसले यो चाँदीको गहना प्रयोग नगरेको राम्रो हुनेछ। फेरि पनि रिपिट गर्दैछु म, मेष राशि हुनेले चाँदी प्रयोग नगर्दा राम्रो हुनेछ। धनु राशि भएका व्यक्तिहरूले पनि चाँदी प्रयोग नगर्नुहोस्। कुनै गर गहना, कुनै चाँदीका औँठीहरू लगाउनु भएको छ भने नप्रयोग गर्नुहोला। र त्यस्तै कन्या राशि हुने दर्शक महानुभावहरूले पनि चाँदी चाहिँ प्रयोग नगरेको राम्रो हुनेछ। यस राशिका मानिस यसको गहर गहना कुनै पनि यस नगरेकै राम्रो मानिन्छ। यी राशिका मानिसको लागि चाँदी शुभ हुँदैन। यी राशिका मानिसको लागि चाँदीको गहना दुर्भाग्यको कारण बन्न सक्छ र ज्योतिष्य मान्यता अनुसार यदि मेष, कन्या वा धनु राशिका मानिसले चाँदी लगाए भने परिवारमा अशान्ति, मनमा विभिन्न नकारात्मक ऊर्जाहरू, आर्थिक समस्याहरू आउनुका साथै विभिन्न दुर्घटना, चोटपट, रोग त्यस्ता सम्भावित समस्याहरू आउन सक्छन् र असफलताको कारण विशेष गरेर बन्न सक्छ। चाँदी लगाउनाले मेष, कन्या, धनु राशि भएका व्यक्तिहरूका लागि यो अशुभ मानिँदैन, यो शुभ मानिँदैन र अशुभ रहेको छ। सकेसम्म तपाईले आफ्नो कुण्डली कुनै योग्य ज्योतिषहरूलाई देखाउनुहोस् र चन्द्रमा कस्तो अवस्थामा छ र तपाईले लगाउनु छ पर्छ कि पर्दैन, बिना ज्योतिषको अनुसार सल्लाह सुझाव अनुसार तपाईले नलगाएको राम्रो हुनेछ। र यदि तपाईको चन्द्रमा खराब नै छ भने पनि विभिन्न उपायहरू अपनाउन सक्नुहुनेछ र विशेष गरेर ध्यान पुर्याउँदा राशि अनुसार तपाईले चाहिँ चाँदी चाहिँ मेष, कन्या र धनु राशि भएका चाहिँले नलगाउँदा राम्रो हुनेछ। नमस्कार दर्शकबिन, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म भिडियोबाट बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, जय श्री।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा ग्रहा